त्यसै बिना काम चाहिँ नि बसियो भने मान्छेलाई विकृतिहरू पनि आउन सक्छ। कुनै काममा चाहिँ म यता लागिराखेको छु, म यो गर्दैछु, अब त्यत्तिकै बसे भए त म बुढो भएँ भन्ने पनि हुन्थ्यो होला, तर मैले चाहिँ काम गरिराखेको छु, अब मलाई बुढो भएँ भन्ने महसुस पनि भएको छैन।
हो,
त्यो भएर मान्छे केही न केही काममा चाहिँ नि तल्लीन रह्यो भने त्यो एक किसिमको मेडिटेसन पनि हुन्छ, यो स्वास्थ्यलाई पनि फाइदा, यो मानसिक तनावलाई पनि कम गर्छ भन्ने लाग्छ। 58 जातका फलफुलका बिरुवाहरू छन्। लगभग 20 लाख जति खर्च भएको छ हाम्रो चाहिँ सुरुमा भएको हुनाले।
4 रोपनीबाटै 9-10 लाख रुपैयाँ आम्दानी हुन्छ।
आउँछ। हजुर, 10-15 रोपनी खेती गर्ने हो भने त 20-25 लाख सजिलै आउँछ। जति गेडाहरू पाक्छ रुखमा, बाँदर आएर खान्छ, त्यहाँबाट अब हान्दाखेरि धपाउन सकिन्न।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 5 को ताल भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा हामीले एकजना उदाहरणीय कृषक फेला पारेका छौँ। उहाँ हुनुहुन्छ बालकृष्ण अर्याल। उहाँले 44 रोपनी क्षेत्रफलमा विभिन्न किसिमका फलफुल र मसलाबालीको खेती गर्दै आउनुभएको छ। उहाँले 4 रोपनी क्षेत्रफलमा ड्रागन फ्रुट पनि विस्तार गर्नुभएको छ भने बाँकी 40 रोपनी क्षेत्रफलमा रुखसहित विभिन्न किसिमका मिश्रित फलफुलहरूको खेती गरिरहनु भएको छ। पेसाले उहाँ अहिले कृषक भए तापनि निकै वर्ष पहिले चाहिँ उहाँ शिक्षक हुनुहुन्थ्यो, अहिले रिटायर्ड भइसक्नु भएको छ र यो अवकाश पछिको जीवनलाई उहाँले कृषिमा समर्पण गर्नुभएको देखिन्छ। उहाँको समग्रमा यो कृषि क्षेत्रमा काम गर्दै गर्दाखेरिको अनुभव आजको यो कार्यक्रममा हामी सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँको अब यो 44 रोपनीमा जुन खेती छ, अब यो फरक फरक ठाउँमा छ होइन?
हजुर
दुईवटा प्लट चाहिँ तपाईँको रुख खेती र यो ड्रागन सहित गर्दाखेरि जुन दुईवटा प्लट छ, यो चाहिँ तपाईँको उता गुल्मी जिल्लामा पर्यो, फेरि बाँकी चाहिँ यता बागलुङ जिल्लापट्टि पर्यो होइन?
हजुर, बागलुङमा। हजुर,
किन दुईवटा जिल्ला यो चाहिँ भयो भनौँ न, यसरी खेती गर्दै जाँदा?
हाम्रो यो पुर्ख्यौली हाम्रो बुवाहरू हजुरबुवाहरू वारिपारि गएर बस्नु भएको रहेछ।
हजुर हजुर,
केही परिवार अब गुल्मी जिल्लाको भरौचौरमा बस्ने, केही परिवार यो बागलुङ जिल्लाको ताला भन्ने ठाउँमा बस्ने गर्नुभएको भएर हामी पनि त्यस्तै गुल्मीमा पनि छ हाम्रो जग्गा, यहाँ पनि छ, त्यो घर पनि दुवै ठाउँ छ, वारिपारि गएर बस्ने गर्छौँ।
भनेपछि त्यो जग्गालाई सदुपयोग गर्नको लागि चाहिँ दुवैतिर खेती गरियो।
दुवैतिर छ।
भएको जमिन यही 44 रोपनी नै हो कि अरू पनि छ खेती गर्नको लागि?
होइन, अरू छ 5 रोपनी जति अरू यो धान खेती गर्नको लागि पनि छ त्यहाँ भरौचौरमा छ,
जे होस् बाँझो राख्नु भएको छैन।
बाँझो छैन कहीँ पनि।
विशेष चाहिँ तपाईँकोमा के के छ त, अब तपाईँकै आवाजबाट सुनाइदिउँ।
अब हाम्रोमा त यो बागलुङ जिल्लामा जुन छ यसमा 58 जातका फलफुलका बिरुवाहरू छन्, त्यो 5-7 किसिमका चाहिँ जडीबुटीहरू पनि छन् होला। अब यो अलैँचीहरू भयो, यो मसला जातका बिरुवाहरू पनि छन्, मरिचहरू छ मसँग 45वटा त्यो रुखहरू छन्। र अरू यो क्षेत्रमा यो हावापानीमा उब्जनी त्यो 58 जातका रुखहरू फलफुलका
जस्तो विशेष चाहिँ के के छन् फलफुलमा चाहिँ? ड्रागन त अब आइ नै हाल्यो कुरामा होइन,
ड्रागन भयो, त्यसपछि गएर यो आँपहरू छ, अम्बाहरू छ, त्यसपछि यो लिची छ, जामुनहरू छ, भोगटीहरू, सुन्तलाहरू छ, यो मौसमीहरू, यस्तै किसिमका।
अहिले सम्झेर यहाँ सकिँदैन, धेरै छन् जे होस् होइन?
हजुर हजुर, आँपको त 200 भन्दा माथि नै छ।
आँपको 200 भन्दा बढी रुख छ,
हजुर, 200 भन्दा बढी छ। यो एभोकाडो 62 बोट जति छ,
ठुल्ठुलै फल्ने नै छन्।
8-9वटा फल्ने भएका छन्, अरू अलि साना छन्। त्यसपछि गएर लिचीहरू छन्, 12-13वटा रुखहरू फल्ने जो भएका छन्। कटहर छ, रुख कटहरहरू 20वटा जति छ, ठुलै छन्, ठुलै रुखहरू छन्।
कति छ? ठुल्ठुलै छन् ती, फल्ने नै छन्।
त्यसै गरी भोगटीहरू 40 बोट जति छ, सुन्तला छ, कागतीहरू छन् 70-80 बोट। त्यस्तै गरेर यो मुन्तला, यो जापानी हलुवा बेदहरू भयो, प्यासन फ्रुटहरू छ। यस्तै विभिन्न जातका गरेर लगभग 1500 जति बोटहरू छन् यहाँनिर सबै।
सबै गर्दाखेरि गुर्जो गानो लगायतका जडीबुटीहरू पनि यहाँ देखियो होइन?
सबै गर्दाखेरि छन् हजुर।
किन यति धेरै मिश्रित खेती गर्न तपाईँलाई इच्छा लाग्यो?
होइन, यो मिश्रित खेतीबाट कुनै एउटा खेतीमा रोग लाग्यो भने पनि अर्को चाहिँ नि सर्भाइभ गर्न सक्छ, हुनसक्छ भनेर गरेको खास गरेर। अब त्यो बाँच्ने शक्ति पनि त्यसमा अलि बढी हुन्छ र एउटा बिरुवाले अर्कालाई सहयोग पनि गर्ला भनेर। जस्तो प्यासनहरू लगाइयो भने प्यासनका बोटहरू त्यो लहराहरू त त्यो रुखहरूमा जाने त्यो रुखहरूले सहयोगै गर्ने भयो।
अब जस्तो तपाईँले रुख खेती पनि गरेको छु भन्नुभयो होइन, कस्तो रुख छ, कति कति छन् सङ्ख्या,
हजुर। यो टिकको छ 100 बोट जति छ टिकको, कोही ठुलै भइसकेका छन्। सिसौ खेती छ 200 बोटहरू लगाएको, 200 बोट त छैन अहिले, 80-90 बोटहरू छ त।
कति सङ्ख्यामा छ, कत्रो भएको छन्?
तिनी त दारै बनाउने भएको छन् अहिले। अहिले भर्खरै पनि मैले 2 लाख जति बेचेँ। एकजना यो ठेकदार बुटवलमा लानु हुँदो रहेछ काठ, उहाँले लान थाल्नु भएको छ।
तपाईँको अब जुन 44 रोपनीको एरिया छ, अब 44 रोपनीमध्ये 4 रोपनीको ड्रागन फ्रुट हामीले हेऱ्यौँ।
हजुर हजुर
यसपछि गएर तपाईँको 18 रोपनीको यो घर वरिपरि भएको बगैँचा, फलफुल र यो मसला बालीको खेती पनि यहाँ वरिपरि अलिअलि देखियो होइन।
हजुर हजुर
अब अर्को 18 रोपनीको अलि माथि हिँडेर 1 घन्टा जानुपर्छ भन्नुभयो, त्यहाँ हामी गएनौँ।
हजुर।
अनि त्यो गुल्मीमै भएको ड्रागन बाहेक अर्को तपाईँको रुख खेती 4 रोपनीको त्यो पनि हामीले हेर्न भ्याएनौँ होइन, त्यो पनि हेर्न भ्याइएन।
अँ अँ त्यो सिसो खेती।
अहिले यहाँ जति हेरिएको छ, अब यो अलिकति समय, अब मौसम पनि अब यो निख्रेको बेलामा हामी आएछौँ होइन, धेरै कुराहरू त यति बेला देखिँदैन।
हजुर हजुर।
तर यहाँ भदौतिर असोजतिर आउने हो भने चाहिँ सबै कुराहरू फलेकै देखिन्छ।
सबै फल्छन् त्यतिखेर। अहिले त यो धेरै फलफुलहरू बर्खामा फल्ने फलफुलहरू छन्, त्यो भएर अहिले फलफुल धेरै कताकति मात्रै छ।
भदौभन्दा पनि कहिले असार साउनतिर आउनु पर्यो।
हजुर, असार साउनतिर भदौ असोज कार्तिकसम्मै हुन्छ फलहरू त रुखहरूमा।
हामीले दर्शकहरूलाई यो ड्रोन मार्फत पनि देखाइरहेका छौँ। यो घर वरिपरि मात्रै उहाँको 18 रोपनीको एरिया छ र यहाँ चाहिँ विभिन्न किसिमका फलफुल, मसलाबाली जन्य र केही जडीबुटीका प्लान्टहरू, रुखहरू पनि रहेको छ भन्नुभएको छ उहाँले। एकदमै हेर्दाखेरि पनि आनन्द आउने खालको रहेछ उहाँको। अनि विशेष गरेर यो ड्रागन तपाईँले 300 पिल्लरमा 1200को बोट रोप्नु भएको छ होइन, ठ्याक्कै कति भयो ड्रागन रोप्या चाहिँ?
हजुर। अहिले पिलरमा यो लगाएको त 77 सालदेखि।
ड्रागन फ्रुट
हजुर।
कस्तो खालको ड्रागन फ्रुट रोप्नु भएको छ?
यो मलेसियन व्हाइट छ, त्यसपछि रेड छ, यो भियतनामबाट ल्याएको हो। येलो पनि छ।
येल्लो।
येलो यो।
बढी चाहिँ कुन छ?
हजुर, बढी यो व्हाइट छ, व्हाइट बढी छ।
बढी चाहिँ कुन छ? व्हाइट छ। कति उत्पादन भयो तपाईँको यो सिजनमा चाहिँ?
यो गत साल 20 क्विन्टल भएको थियो, अहिले पनि त्यही हाराहारीमा भयो। अलि बढी फल्ने आशा थियो। अहिले यो फुल फुल्ने बेलामा धेरै वर्षाहरू भयो, त्यो वर्षाले परागसेचन भएन त्यहाँ राम्रोसँग, त्यो भएर त्यही 20 क्विन्टल फल्यो अहिले पनि।
बढी चाहिँ सेतै छ होइन।
हजुर
अनि यो व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती गर्ने किसानहरूले चाहिँ अब सेतोभन्दा पनि रातो खालकै यो मलेसियन रेड लगायतका सायम रेड सी भेराइटीका होइन, यस्तो खालकोलाई चाहिँ बढी प्राथमिकता दिनुभएको देखिन्छ।
हजुर।
तपाईँले सेतोलाई नै किन रोज्नुभयो? यो आइडिया भएन अथवा चाहिँ यही नै राम्रो रहेछ भन्ने लाग्यो कि के भयो?
होइन, सेतो एक त उत्पादनमा पनि बढी चाहिँ नि उत्पादन हुन्छ सेतो। दोस्रो कुरा यसमा विभिन्न भेराइटी हुन्छ फेरि। अब धेरै त्यो रातोभन्दा पनि बढी गुलियो पनि छ सेतोमा, र यो गुलियो खानेलाई गुलियो पनि, त्यसपछि ठिक्कको गुलियो खानेलाई ठिक्कको, कमै गुलियो खानेलाई कमै, त्यो विभिन्न जातको यसमा हुने भएको हुनाले यो उपभोक्ताको रुचि अनुसार भएको हुनाले मैले सेतो बढी खेती गरिरहेको छु। छन् त मसँग यो पहेँलो रातो सबै छ।
अब अहिले चाहिँ नि तपाईँको ड्रागन फ्रुट पनि अब हार्भेस्ट लगभग भइसकेको अवस्था छ होइन? अब नयाँ अब फेरि पलाउने सिजन सुरु होला बर्खा लागिसकेपछि।
भइसकेको छ। हजुर
यति बेला चाहिँ झारहरू उखल्ने लगायतका सरसफाइका कामहरू चाहिँ भइराखेको छ।
हजुर, मान्छेहरू लगाइराखेका छन्। हजुर,
कति हुनुहुन्छ अहिले यहाँ सहयोगीहरू, कति राख्नु भएको छ यो सरसफाइको लागि
सही त मैले यो पार्ट टाइम हो अरे, अब अहिले 8-9 जनाले काम गर्दै हुनुहुन्छ।
ड्रागन फार्मभित्र?
हजुर,
कति समय लाग्छ अब यो सरसफाइ सक्न?
यो लाग्छ एक हप्ताभन्दा बढी समय लाग्छ। त्यो काँडछाँटहरू मलहरू सबै राख्नलाई। यो पटक पटक चाहिँ नि बिच बिचमा पनि मलहरू दिनुपर्ने हुन्छ, गोड्न पर्ने हुन्छ।
गोडमेल चाहिँ वर्षमा कतिचोटि गर्नुपर्छ यसरी नै, जुन रूपमा अहिले घाँस उम्रेको छ यसरी नै गोडमेल कहिलेसम्म गराउनुपर्छ?
हाम्रो त्यो जग्गा त निकै झार निस्कन्छ क्या, 4 चोटिसम्म गोड्छौँ हामी त्यहाँ।
किन बढी झार आउँछ त्यहाँ?
बर्खामा धेरै पटकै निस्कन्छ। हजुर,
झार किन बढी आउँछ
त्यो झार त मोलियो जग्गा भएर पनि होला, मल बढी, पाङ्गारी पदार्थहरू बढी छ, त्यो भएर पनि बढी झार आउँछ त्यहाँ।
भएर? अनि यहाँले जुन यो ड्रागनको लागि जुन पिल्लर राख्नु भएको छ, पिल्लर चाहिँ हामीले अब धेरै फार्महरू भिजिट गर्दाखेरि यत्रो खालको पिल्लर, यत्रो साइजको चाहिँ हामीले देखाएको थिएनौँ होइन? एकदमै मोटो, फराकिलो, ठुल्ठुलो बनाउनु भएको रहेछ।
हजुर, हजुर हजुर, यो धेरै वर्ष टिक्ला भएर पनि हो।
किन यो चाहिँ
एक त पहिला यसको त्यति अनुभव, बढी अनुभव थिएन, युट्युबकोमा देखेअनुसार बनाउन थालियो। र दोस्रो चाहिँ यो अलि ठुलो भयो भने लामो समय टिक्ला भन्ने आशाले पनि हो।
कति बाई कतिको पिल्लर बनाउनु भएको छ?
यो मोटाइ 8 बाई 8 को छ, यसको हाइट 7 फिटको छ, 2 फिट जमिन पनि गाडियो छ, जमिन बाहिर 5 फिट छ।
जम्मा 7 फिटको।
हजुर
जे होस् दह्रो अब दीर्घकालीन सोच राखेरै तपाईँले गर्नुभएको छ होइन?
हजुर।
कति लगानी गर्नुभयो ड्रागनको लागि मात्रै?
यसमा त अब त्यो तार जाली सबै गर्दाखेरि पहिला त हामी महँगोमा बिरुवा पनि महँगोमा किन्यौँ, लगभग 20 लाख जति खर्च भएको छ हाम्रो चाहिँ सुरुमा भएको हुनाले। तर अहिले त हाफमै त्यति कामहरू हुन्छ। त्यतिखेर अब पिलर पनि ठुल्ठुला भए, त्यसपछि बिरुवाको दाम पनि निकै चर्को थियो। यो तार जाली सबै व्यवस्थापन गर्दा 20 लाखभन्दा माथि नै खर्च भएको।
त्यो लगानी उठाउनु भयो?
उठिसक्यो
कहिले उठाउनु भयो?
यो 2 वर्षमा, यो साल उठिसक्यो।
अब भनेको सुनौला दिन आइसक्यो अब होइन?
एक वर्षमा 10 लाख, हजुर, 9-10 लाख आउँछ एक वर्षमा
4 रोपनीबाटै 9-10 लाख रुपैयाँ आम्दानी हुन्छ।
आउँछ। हजुर, 9 लाख त।
अब तपाईँ नाफामा हो
हजुर, यो इष्टमित्रलाई यताउता बाँडिसकेर पनि 9 लाख जति आउँछ।
4 रोपनीबाटै।
हजुर,
त्यो खर्च कटाएर कति बचत हुन्छ त त्यहाँबाट आम्दानी?
त्यस 1.5 लाख जति खर्च हुन्छ, त्यही 7.5 जति बच्छ।
त्यतिले पनि जे होस् राम्रै आम्दानी दिएको हो नि त होइन?
राम्रै हुन्छ। यो अलि 10-15 रोपनी खेती गर्ने हो भने त 20-25 लाख सजिलै आउँछ यसमा।
बजारको समस्या छैन।
बजारको समस्या छैन यहाँ अहिले, लोकलमै यो हाम्रो बुर्ती ब्याङ्क छ नजिकमा, यहीँ चाहिँ सिद्धि गएको छ सबै।
कस्तो राम्रो ल, यहीँ स्थानीय बजारमै सकिन्छ यो, बाहिर पठाउनै परेको छैन।
स्थानीयमै गएको छ, परेको छैन।
अनि अझै बढाउनुहुन्छ कि ड्रागन फ्रुटलाई यति नै?
बढाउने विचार हो, अब बढाउने विचार पनि छ। अहिले बिरुवा उत्पादन गरिरहेको छु मैले, लगभग 17-18 हजार बिरुवाहरू छ मसँग। अब यो एकदम क्वालिटीको, यो साल लगाएर अर्को सालै फल्ने किसिमको एकदम 1 मिटरका चाहिँ हाइटका बिरुवाहरू छन्।
बिरुवा पनि बेच्दै आउनु भएको छ।
हजुर,
कति रुपैयाँ बिरुवाको चाहिँ
बिरुवा त सुरुमा त 250मा बेच्थ्यौँ र अब अहिले त 150, त्यो जात हेरी हेरी, त्यसको हाइट हेरी हेरी 150, 100 त्यसरी बेच्छौँ।
दिनुहुन्छ? अनि तपाईँको यो जुन घर वरिपरिको बगान छ फलफुल र यो मसला बालीको, यहाँ चाहिँ सबैभन्दा पहिले के रोप्नु भएको थियो?
हजुर
अब यहाँ त धेरै अग्ला अग्ला रुखहरू पनि देखियो होइन?
हजुर
आँप त तपाईँले अहिले यो कटिङ गरेर सबै चाहिँ हाँगा पातहरू केही पनि नदेखिने गरी नाङ्गो बनाइदिनु भएको रहेछ। यति अग्ला अग्ला छन् आँपका रुखहरू पनि।
हजुर हजुर।
कहिले रोप्नु भएको थियो यस्ता रुखहरू चाहिँ?
यिनी रुखहरू त मैले 34 साल पछि रोपेको पनि, 34-35 सालतिर। सुरुमा त यहाँ कफी खेती यो आँपचौरमा सुरु भयो नि कफी खेती, त्यतिखेरै ल्याएर हामी कफी खेती गरेको।
हो हो।
यहाँ कफी 15-20 क्विन्टल मैले आफै यहीँ पनि उब्जाउँथेँ।
तर यो माओइस्ट प्रब्लम जुन आयो त्यतिखेर चाहिँ ट्र्याक्टर लान पनि नआउने, उत्पादन भएको बिक्री हुन छोडेपछि हामीले त्यतिखेर फाँडियो, अरू कृषकहरूले पनि फाँडे। सुरुमा त हामीले कफीको विकास गरेको हामी यहाँ, यो छहारी आँपको कटहरको यो अम्बाहरूको छहारी दिएर कफी धेरै राम्रो पनि भएको थियो।
ए कफी अनि हटाउनु भयो?
अहिले थोरै मात्रै छ, त्यो कफी हटाइयो। अलि पर अहिले हजुरलाई देखाउन सकिनँ मैले।
कति थियो पहिला चाहिँ?
त्यो पहिला त्यही 18-19 क्विन्टल मैले मात्रै उत्पादन गर्थेँ यहाँ।
पहिला कति थियो कफी? अनि के समस्या आएपछि?
त्यही त हो, त्यही माओवादी समस्या आयो नि बिचमा, उनीहरूले ट्र्याक्टर यहाँ आउन दिएनन्, अब बिक्री गर्न पाइएन।
ए माओवादीको समस्या। ए
4-5 वर्ष त कुहाएर फाल्न पर्ने भएको हुनाले अब त्यो
अनि अब फेरि रोप्दा हुन्छ होला नि त, यत्रो छहारी रहेछ होइन?
होइन, रोपे त हुन्छ होला, रोप
तर अब तपाईँको यहाँ अरूले नै भरिसक्यो, यत्रा छन् यहाँ बोट बिरुवाहरू होइन?
अरूले भरियो छ अहिले। हजुर
अब यहाँ डुल्दाखेरि पनि एकदमै धेरै समय लाग्ने, माथि त जानै भ्याइएन 18 रोपनीमा त।
हजुर हजुर।
अनि समग्रमा अब यो जुन मिश्रित खेती गर्नुभएको छ तपाईँले, ड्रागन सहित यो रुख यो लगायत सबै गर्दाखेरि वर्षमा कति जतिको आम्दानी गर्नुहुन्छ?
आम्दानी त खासै यो आँपबाट त्यति बढी आम्दानी लिन पाइएको छैन, किनभने यो माथि माथि गएर औषधि छर्न पनि सकिएको छैन।
ठुल्ठुलो छ रुखहरू, अग्लो छ?
रोगहरू लाग्छ फलमा। त्यसपछि गएर हामीहरू कहाँ यो बाँदरले चाहिँ सताएको छ। यो जति गेडाहरू पाक्छ रुखमा बाँदर आएर खान्छ, त्यहाँबाट अब हान्दाखेरि धपाउन सकिन्न,
बाँदरको समस्या छ?
बाँदरको समस्या छ।
थोरै छ कि व्यापकै छ?
त्यही पनि थोरै थोरै बेच्यो, त्यही 1.5-2 लाखको मात्रै बेच्छौँ त। बेच्दाखेरि त
के बेच्नुहुन्छ 1.5-2 लाखको?
अब यो कटहरहरू भयो, त्यसपछि बगटेहरू, सुन्तला, यो सबै प्यासन फ्रुट धेरै हुनुपर्ने। मैले भने नि यो बाँदरले, त्यसपछि यो आँपमा चाहिँ रोगहरू लागेर कि अघिल्ला रुखहरू छन्, औषधि छिट्न सकिएको छैन, त्यही भएर अहिले यो पूर्णिङ गरेको फल्छ।
भनेको फल्न चाहिँ सबैमा फल्छन्, बाँदरले नै हो बढी दुःख दिने।
बाँदरले दुःख दिन्छ।
कति आउँछन् बाँदर यहाँ?
बाँदर त हुन्छन् 800-900 जति छन्, अब हुलका हुला हुन्थ्यो।
800-900को हुल फौज आउँछ,
हजुर यिनी सबै घर सर घरभित्र आयो भने सबै खोज्छ।
त्यसरी आउँछ।
यी देख्नुभयो त्यो मेवा सेवा यहाँ उति भएका यिनी सबै यहाँ मेवा थियो लटरम्मै, सबै खाइदियो बाँदरले चाहिँ सता।
कस्ता खालका बाँदरहरू आउँछन् बढी चाहिँ?
आतङ्कै छ।
कस्तो खालको बाँदर छ यहाँ बढी आउने दुःख दिने?
यो रातो, यो उसमा रातो बाँदर
रातो बाँदर भनेपछि बाँदरले एकदमै आतङ्क मचाएको छ यहाँ।
आतङ्कै मचाएको छ।
फलहरू फल्छन् त्यो हामीले टिप्न नभ्याइकनै
हजुर सबै अहिले त केही राख्दैन उसले त, अब अमिलो यो जस्ता पनि खान्छ।
बचे कुचेका अलिअलि बेच्ने हो,
त्यहाँ चाहिँ त्यो भोगटे चाहिँ ठम्मै थियो अस्तिसम्म, झन् अस्तितिर आएछ र त्यहाँ त्यो सबै खाएछ त्यो भोगटे जति। यो भने एकजना पनि छैन।
खाने बिगार्ने फालिदिने होइन। माथि 18 रोपनीमा पनि त्यस्तै हो, सबै ठाउँमा अप्ठ्यारो छ।
त्यस्तै हो। हजुर। अब यो हामीले रोप्दाखेरि त्यस्तो समस्या थिएन, अब पछि चाहिँ नि बाँदरको सङ्ख्या बढेर समस्या आयो।
अहिले किन यसरी बाँदरले दुःख दियो होला किसानलाई?
यसले चाहिँ एक त हो यसको सङ्ख्या बढी भयो एकदम, अब जङ्गलबाट मात्रै उसलाई खान पुगेन र फेरि अहिले फेरि कुनै किसिमको यो धपाउने किसिमको साधनहरू छैन। अब पहिला त बन्दुकले पनि धपाउने चलन थियो, अहिले कसैको हातमा हतियार पनि छैन, यसलाई मार्ने कुरा पनि छैन। फेरि
कानुनले नमार भन्छ।
कानुनले नमार भन्छ। यो अब बाहिर त यो बन्ध्याकरण गर्ने नाना किसिमले कन्ट्रोल गर्ने पनि गर्छन्, तर यहाँ त आतङ्कै छ। यो
अनि नियन्त्रणका लागि यहाँको स्थानीय सरकार अथवा प्रशासनले केही भूमिका त्यस्तो सरसहयोगहरू गरेका छैन?
केही गरिएको छैन, केही गरिएको छैन।
तपाईँ मात्रै पीडित होइन नि त, यहाँ त सबै किसानहरू पीडित होलान्।
सबै पीडित छन्, धेरै बाँधी हुँदै गए सबै यो बाँदरले गर्दाखेरि। यो माथितिर जाने हो सबै बाँधै छन्, किनभने गोरु बाँदरले खान दिन्न, त्यसरी गर्नै छोडिदिए।
अनि गर्नै छोडिदियो। मान्छेहरू त छन् गाउँमा,
मान्छे पनि छैन। अब त्यो खेतीपाती नभएपछि त अब झर्न थाल्यो, अब सहरतिर विदेशतिर धेरै घरहरू रित्तै छन्। अब यो अलि माथितिर गइयो भने यो अदुवारी छहरा भेरघाटा भन्छ, यहाँ लगभग रित्तै यो भइसकेको छ।
गाउँ बस्ती सुनसान छ अहिले त्यसो भए।
हजुर।
यसै पनि बसाइसराई विदेश पलायन हुने दर बढिराखेको, त्यहाँमाथि बाँदरले दुःख दिएपछि झन् मान्छे निराश भएर फर्कँदै छोड्दैछन् गाउँ।
बाँदरले दुःख दिएको छ। हजुर, छोडिराखेका छन्।
अब के गर्ने होला त, कसरी नियन्त्रण गर्ने होला यो बाँदरलाई?
होइन, यसलाई त अलिकति यो बन्ध्याकरणको सिस्टम ल्याउने अथवा यो निश्चित एरियामा मात्रै यसलाई छोडिदिने जङ्गली क्षेत्रहरूमा, यसलाई धपाउने उपायहरू पनि सोध्ने फेरि त्यो भइदियो हुने हो। त्यो केही पनि भएन, यो 81 चाहिँ नि मन आएको छ, बढ्यो छ।
बढ्यो। बाँदर बाहेक अरू समस्याहरू केही त्यस्तो छ?
अरू त त्यस्तो समस्या छैन, त्यही बाँदरकै समस्या हो बढी।
रोग किराहरूको अथवा अन्य
रोग किरा त यो आँपहरूमा लाग्छ बढी। त्यतिखेर यो मैले भने रुखहरू धेरै अग्ला भएको हुनाले त्यहाँ औषधि पुर्याउन सकिएन। त्यो गर्दाखेरि अब रोग लागेको बिक्री गर्न मिलेन, फेरि ग्राहक लिने कुरा पनि भएन।
सिँचाइ लगायतका अन्य सुविधाहरू छ।
छ, सिँचाइ छ।
अब तपाईँका योजनाहरू केही बनाउनु भएको छ अरू कृषि पेसामा? अहिले अब हुन त 79 वर्षको हुनुभयो होइन, यो उमेरमा पनि एउटा चाहिँ नि हट्टाकट्टा तरिकाले बिहानदेखि बेलुकासम्म नै तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर। हजुर।
यहाँ माथि यो बागलुङको फार्मबाट तपाईँ हिँडेर होइन उता गुल्मीको फार्मसम्म पुग्नुहुन्छ, दैनिक 1 घन्टा जान 1 घन्टा आउन लाग्छ, फार्ममा गएर फेरि कामहरू गर्नुहुन्छ।
पुग्छ पुग्छ।
यो उमेरमा पनि तपाईँले जुन एउटा सक्रियता देखाउनु भएको छ, यो त सबैको लागि एउटा प्रेरणाको होइन स्रोत पनि हो।
हजुर।
रिटायर भइसकेपछि मान्छेहरू अब त्यत्तिकै बसिराख्नु भएको हुन्छ, तपाईँले एउटा अवकाशपछिको जीवनलाई पनि खुसीमय तरिकाले बिताइरहनु भएको छ।
हजुर।
केही बनाउनु भएको छ अरू योजनाहरू अब?
अरू धेरै योजना त छैन। अब मैले त्यही ड्रागनलाई अलि वृद्धि गर्ने, यो नयाँ नयाँ भेराइटीको ड्रागनहरू ल्याएको छु। म त्यो अमेरिकातिर बस्दाखेरि पनि त्यहाँ भएका नयाँ जातहरू ल्याएर अझ 5-6 रोपनी जग्गा यो ड्रागन खेतीलाई वृद्धि गर्ने विचार छ। अब आउँदो साल मैले गर्छु त्यो।
तपाईँ अवकाश हुनुभएको कहिले, कति वर्ष अगाडि?
अवकाश भएको त 66 सालमा, 66 सालमा, 77 सालमा मैले त्यो ड्रागन सुरु गरेको।
66 सालमा तपाईँ अवकाश हुनुभयो शिक्षण पेसाबाट। कति वर्ष अध्यापन गराउनु भयो,
मैले 33 वर्ष भानु उच्च माध्यमिक विद्यालयमा हेडमास्टरै भएँ भनौँ म।
पढाउनु भयो, हेडमास्टर भएरै सेवा गर्नुभयो?
हजुर।
अनि अवकाश भइसकेपछि जति पनि अब हजुरकै क्षेत्रमा हुनुहुन्छ होइन, धेरै मान्छेहरू अब हरेक दिन अवकाश भइराखेकै हुन्छन्, उहाँहरू लगायत सबैलाई चाहिँ के भन्नुहुन्छ त?
हजुर। होइन, मलाई त यस्तो छ, म चाहिँ यो जन्मियो माटो असाध्यै प्यारो लाग्छ हेर्नुहोस्। अब अरू साथीहरू चाहिँ काठमाडौँतिर अन्त अन्त गएर बस्नु भएको छ।
हजुर हजुर,
अब मेरा पनि छोराछोरीहरू बाहिर बाहिर ल आउनुहोस् भन्छन्, काठमाडौँ पनि गर्छ, तर मलाई यहाँ छोड्न मनै छैन है।
अस्ट्रेलिया अमेरिकामा हुनुहुन्छ होइन, दुईवटा छोरा हुनुहुन्छ अस्ट्रेलियामा अमेरिकामा, जाने हुँदा तपाईँ सक्नुहुन्छ
किनभने धरतीमा आफ्नो ठाउँमै। हजुर। एउटा अमेरिका छ, एउटा अस्ट्रेलिया छ। बोलाइराखिएका छन्, एकचोटि त गएर आइयो, तर बस्छौँ उनीहरूले स्थायी रूपमै बस्नुहोस् भन्छन्, तर म बस्दिनँ। अब जहाँ उत्पत्ति भइयो त्यहीँ अस्त पनि त्यहीँ हो नि।
यहीँ बस्ने?
हजुर, विचार छ भगवान्ले कस्तो
होइन, अहिले अब जुन सक्रियता हजुरले देखाउनु भएको छ, एकदमै स्वस्थ हुनुहुन्छ तपाईँ होइन, यो हिसाबले त अब चाहिँ अझै धेरै वर्ष तपाईँ काम गर्न सक्नुहुन्छ होला, आशा गरौँ।
के हुन्छ। हजुर। ठिकै छ। हजुर। हजुर, आशा गरौँ।
हुन्छ, अरूलाई केही भन्नुहुन्छ अन्तिममा, कृषि गर्न चाहने तपाईँको जस्तै अवकाशपछि एउटा चाहिँ यसरी नै जीवन बिताउन चाहनेलाई?
होइन, यो कृषि गर्ने पनि यो किसिमको मेडिटेसन रहेछ सर। किनभने हामी कुनै यो मनलाई एकातिर केन्द्रित गऱ्यौँ भने आफैलाई आनन्द आउँछ कि। त्यसै बिना काम चाहिँ नि बसियो भने मान्छेलाई विकृतिहरू पनि आउन सक्छ।
हो
कुनै काममा चाहिँ म यता लागिराखेको छु, म यो गर्दैछु, अब त्यत्तिकै बसे भए त म बुढो भएँ भन्ने पनि हुन्थ्यो होला, तर मैले चाहिँ काम गरिराखेको छु, अब मलाई बुढो भएँ भन्ने महसुस पनि भएको छैन।
हो हो,
त्यो भएर मान्छे केही न केही काममा चाहिँ नि तल्लीन रह्यो भने त्यो एक किसिमको मेडिटेसन पनि हुन्छ, यो स्वास्थ्यलाई पनि फाइदा, यो मानसिक तनावलाई पनि कम गर्छ भन्ने लाग्छ।
सबैलाई यसरी नै जीवन बिताउँ भन्नुहुन्छ।
हजुर। साथीहरूले पनि त्यसरी।
हुन्छ ल, एकदमै समय दिनुभयो, आफ्ना जीवनका यी कृषि पेसाका अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। छुट्छु।
म पनि अत्यन्त खुसी छु हजुर, यहाँ आज यसरी भेट्छु भन्ने कल्पना पनि थिएन।
एक्कासी हजुर आउनुभयो र हजुरलाई पनि मेरो चाहिँ नि तर्फबाट धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।